सर पनि हुनुहुन्न, राजेश दाई पनि हुनुहुन्न, कोच प्रमोद पनि हुनुहुन्न।
उहाँ त फर्स्टदेखि नै हुनुहुन्थ्यो नि त, त्यही भएर।
ओके, सो यस्तो, हामीले उहाँसँग चाहिँ हरेक सिजनमा नै नयाँ एग्रिमेन्ट नै गर्छौँ। यो बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर
हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहनराज भट्टराई युट्युब च्यानलमा। हामी तपाईहरुलाई थाहा छ the voice of Nepal season 6 सम्बन्धीको न्युजहरू अपलोड गर्ने गर्दछौँ। आजको भिडियोमा म विशेष गरी कुरा गर्नेछु राजपाल राई र प्रमोद खरेल नहुनुको कारण र त्यसमा पनि the voice of नेपालको टिमले गरेको पत्रकार सम्मेलनमा चाहिँ अहिलेका नयाँ कोच खेम सेन्चुरीले गर्नुभएको कुरा पनि म तपाईहरुलाई चाहिँ संक्षिप्तमा राख्नेछु। हामीले विभिन्न किसिमको टिका टिप्पणीहरू पहिल्यै गर्ने गर्छौँ हैन। नेपालको आफ्नै किसिमको छुट्टै एउटा पहिचान छ हैन, उसले आफ्नो एउटा मार्केट बनाइसकेको छ हैन, अडियन्सहरू आफ्नै आफ्नै प्रकारको एउटा अडियन्स बनाइसकेको छ। अब हामी कति साथीहरूले चाहिँ हेर्दै नहेरिकन हैन, बुझ्दै नबुझिकन आफ्नो तरिकाले चाहिँ अटकलबाजीहरू गर्ने गर्छौँ हैन। ठिकै छ, आफ्नो एउटा हुन त आफ्नो सोच, आफ्नो विचार हैन, विचारलाई चाहिँ सबैले राख्न पाउँछ, त्यसमा त्यो ठुलो कुरा होइन। तर मलाई के लाग्छ भने कुनै पनि मान्छेहरूलाई जज गर्नु पूर्व हैन केही कुराहरू चाहिँ सोच विचार पनि गर्नुपर्छ जस्तो लाग्छ हैन। भोइसको टिमले चाहिँ कोच प्रमोद खरेल र राजपाल राई नहुनुमा उहाँहरूकै दोष हो, उहाँहरूले चाहिँ टाइम दिन सक्नु भएन भन्ने कुरा गर्नुभएको छ नि। जो त्यो कुरा केही कुराहरू मिथ्या पनि हो, केही कुराहरू गलत पनि बोल्नु भएको छ उहाँहरूले, मतलब मेरो आफ्नो सोचाइमा। किनभने यत्रो समयसम्म चाहिँ सिजन 1 देखि 8 सम्म टाइम दिन सक्ने मान्छेले यो सिजनको लागि टाइम नदिने भन्ने त हुँदै हुँदैन हैन। यो अब भोइसको टिमले पनि अलिकति होइन अब त्यो अब्जस अरूलाई दिन खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ हैन। अर्को कुरा के भने एउटा पत्रकारले सोधेको क्वेसनमा खेम सेन्चुरीलाई, नयाँ कोच खेम सेन्चुरीलाई सोध्नु भएको छ, तपाईँले प्रमोदको ठाउँ लिन सक्नुहुन्छ कि हुँदैन, उहाँको ठाउँमा तपाईँ आउनुभएको छ, कोच प्रमोदको जस्तो कोच गर्न सक्नुहुन्छ कि हुन्न भन्ने एउटा क्वेसन सोधेको छ त्यहाँनिर उहाँले हैन। त्यो कुरामा उहाँले बडा मजाले एउटा उत्तर, सर्टेन उत्तर दिनुभएको छ क्या, तपाईँ सुन्नुहोस् ल।
कसैले कसैको ठाउँ ओगट्न सक्दै सक्दैन। हेर्नुहोस्,
उहाँको महसुस तपाईँले
प्रमोद दाईसँग त मेरो जतिको हार्दिकता कसैसँग छैन जस्तो लाग्छ हैन। मसँग राम्रो चिनजान छ। प्रमोद दाईले अन्य अरू कुनै कलाकारको चाहिँ के अरे अनुभव खोज्न सक्नुहुन्न अथवा अरूले जस्तो गर्न सक्नुहुन्न। मैले दाइले जस्तो गर्न सक्दैन र मैले जस्तो अरूले गर्न सक्दैन। मेरो आफ्नै हुन्छ। हरेक कलाकारको आफ्नै एउटा प्रस्तुति चाहिँ छ।
कोही मान्छे कोही जस्तो बन्न सक्दैन, हामीलाई थाहा छ। कोही अरूले गरेको काम त्यस्तै काम अर्को व्यक्तिले गर्छ भन्ने सोच्नु गलत हो हैन। उसको आफ्नै तरिका हुन्छ हैन, मेरो आफ्नै तरिका हुन्छ, अर्को मान्छेको आफ्नै तरिका हुन्छ। जस्तो अब कोच प्रमोदको कुरा गर्ने हो भने कोच प्रमोदको आफ्नै तरिका, आफ्नै बोल्ने स्टाइल छ हैन, उहाँले कन्भिन्स गर्ने तरिका आफ्नै छ भने अब कोच खेम सेन्चुरीको पनि आफ्नै प्रकारको एउटा छ नि त। व्यक्ति फरक भएपछि तपाईँको कोचिङ पनि फरक होला, उसले गर्ने कामहरू पनि फरक होला, उसले दिने हैन, उसले दिने पर्फर्मेन्सहरू फरक होला। त्यो कुराहरू एउटै प्रकारको हुनुपर्छ भन्ने सोच पनि गलत हो जस्तो लाग्छ मलाई हैन। अब यो ठिकै छ, यसपालि चाहिँ सिजन 6 मा कोचहरू परिवर्तन भएको छ हैन। मलाई पनि पर्सनली मेरो आफ्नो विचारमा हेर्ने हो भने के खेम सेन्चुरीले चाहिँ प्रमोद खरेलको जस्तै गरिकन पर्फर्मेन्स देखाउन सक्ला नि त भन्ने मलाई पनि छ मनमा एउटा हैन। तर अब हेरौँ न, let's see कस्तो गर्न सक्छन्, के गर्न सक्छन् भन्ने कुरा हैन। राजपाल राईको कुरा गरौँ हैन। राजपाल राईले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको छ, हामी हुनु नहुनुमा भोइसको टिमको ठुलो भूमिका हुन्छ भनेर।
मलाई लाग्छ उहाँहरूले राजपाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सकेला, प्रमोद भाइ पनि आउला, म पनि आउला, रमाइलो होला। यसपाला पनि हेरौँ उहाँहरूको म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
अब भोइसको टिमको आफ्नो कुरा, किनभने तपाईँले हेर्नुभयो भने सिजन 1 देखि सिजन 9 सम्म आइपुग्दाखेरि हैन, तपाईँको सिजन 9 किन भन्दैछु भने तपाईँको भोइस अफ नेपाल किड्स सहित गरेर चाहिँ अब सिजन 9 हुँदैछ हैन। अब यहाँसम्म आइपुग्दा यो जर्नीलाई हेर्ने हो भने पनि प्रत्येक वर्ष एक एकजना कोचहरू दुई दुई चेन्ज गरेको देखिन्छ हैन। यो उहाँहरूको स्वाभाविक प्रक्रिया हो हेर्नुहोस् हैन। अनि अर्को कुरा के पनि हो भने तपाईँको अलिकति चेन्ज गर्दाखेरि चाहिँ हैन, मान्छे चेन्ज गर्दाखेरि केही नयाँपनहरू, केही अझ सृजनशील हुनसक्छ कि भन्ने भोइसको टिमको पनि हुनसक्छ हैन। यो कुरालाई हामीले सहजै लिनुपर्छ। तथापि अब तपाईँहरूको आफ्नो मनपर्ने कोचहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु, तपाईँहरूले चाहिँ मजाले आफ्नो कोचको लागि चाहिँ हैन स्ट्यान्ड लिनु भनेको अडियन्सहरूको अधिकारको कुरा हो। तपाईँहरूको अधिकारलाई एप्रिसिएट गर्न चाहन्छु।
फेरि पनि म यो भिडियोको अन्तिममा तपाईँहरूलाई सोध्न चाहन्छु, अहिलेका चारजना कोचहरूमा उदय सोताङ, राजु लामा, मेलिना राई, खेम सेन्चुरीमध्ये तपाईँलाई कुन कोचको सपोर्ट गर्न मन छ? प्लिज कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.